कालेबुङ लाभादेखि केही तल वाहन दुर्घटना हुँदा चालक सहित तीनजनाको मृत्यु भएको छ। वाहन दुर्घटनामा चालकसँग एउटै परिवारका कालेबुङ साङ्से फिक्ले निवासी दिपेश छेत्री र उनका 10 महिना शिशुको घटनास्थलमा नै मृत्यु भएको बताइएको छ। पत्थरझोडाबाट लाभा हुँदै कालेबुङ गइरहेको समय मंगलबार मध्यराती लगभग 12देखि 1 बजीतिर उक्त दुर्घटना भएको पुलिस सूत्रले जनाएको छ। उक्त वाहन लाभा बजारदेखि केही तल आइपुग्दा वाहन चालकले नियन्त्रण गुमाएपछि वाहन सडकदेखि 500 फिट तल झरेको थियो। उक्त वाहनमा चालकसँग एउटै परिवारका चारजना सदस्यहरू सवार थिए। दुर्घटनाग्रस्त हुँदा वाहन कालेबुङ साङ्से फिक्ले निवासी चालक नितेश छेत्री र एउटै परिवारका दिपेश छेत्री र उनको 10 महिना शिशुको घटनास्थलमा नै मृत्यु भएको हो। दिपेश छेत्रीकी श्रीमती र नानी भाग्यले बाँचेका छन्। गम्भीर रूपमा घाइते बनेका दिपेशकी श्रीमती र नानी हाल कालेबुङ जिल्ला अस्पतालमा उपचाराधीन छन्।
लाभा मुनि अलिकति यो के अरे गाडी एक्सिडेन्ट भइरहेको छ है। अलिकति तपाईँहरू कहाँबाट रहेछ, त्यो गाडी कहाँबाट आउँदै थियो, के के भयो अलिकति भनिदिनुहोस् न।
र हामी चाहिँ हाम्रो बासिन्दा चाहिँ हामी ड्राइभर र हाम्रो केटापट्टिको चाहिँ यहाँ हाम्रो गाउँ फिक्कले, हाम्रो चाहिँ साङ्से फिक्कले डेलो पल्लोपट्टि हो है।
हजुर। ए डेलो हजुर।
र उहाँको वाइफ चाहिँ यहाँ हाम्रो सिलगढी यता पत्थरझोडा।
पत्थरझोडा हजुर।
पत्थरझोडाबाट चाहिँ उसको वाइफलाई ल्याउनु चाहिँ यहाँ गाडी लिएर उसको हस्बेन्ड गएको थियो है।
हजुर।
नाइटमै गएको थियो उनीहरू चाहिँ, नाइटमा त्यहाँनिर घरमै बसेर चाहिँ बेलुका चाहिँ फर्किने भएको रहेछ। उनीहरू फर्किने क्रममा चाहिँ उनीहरू चाहिँ 5जना थियो टोटल्ली।
कति बजीतिर?
यो चाहिँ म्याक्सिमम् फर्किने उनीहरू चाहिँ म्याक्सिमम् 11 बजीतिरबाट चाहिँ उताबाट हिँडेको रहेछ। म्याक्सिमम् अहिले बुझ्दाखेरि उनीहरू यताबाट 11 बजी हिँडेको रहेछ। र यहाँ आइपुग्दा झन्डै 12:30हरू चाहिँ भइसकेको थिएछ एक्सिडेन्ट हुँदा चाहिँ।
हजुर।
र त्यति नै बेला हामी यहाँ ड्राइभर चाहिँ त्यति बेलासम्म उसको होस चाहिँ ठिकै थिएछ।
हजुर।
त्यति उहाँले चाहिँ हाम्रो गाउँमा यसरी इन्फर्मेसन, हामी यसरी एक्सिडेन्ट भयो भन्दाखेरि चाहिँ
ड्राइभर पनि कालिम्पोङ साङ्सेकै हो?
साङ्से हाम्रो गाउँको, हाम्रो गाउँको दाजु, मेरो दाजु, हाम्रो आफ्नो गाउँको रिलेटिभै हो।
के हो नाम?
दिपेश छेत्री हो उसको नाम चाहिँ है।
दिपेश छेत्री हजुर।
ऊ चाहिँ अहिले अब
ए कालिम्पोङदेखि यस्तो गएर त्यो साङ्से छ नि जुन चाहिँ
याखा रिसोर्टदेखि ओह्रालो जान्छ। याखा रिसोर्ट हाम्रो साङ्से फिक्कले भनिन्छ।
साङ्से फिक्कले।
फिक्कले भनिन्छ। याखा रिसोर्ट 14 माइलदेखि जिरो फाटकदेखि ओह्रालो गएर।
जिरो फाटक। भनेपछि त्यो मर्नेहरू चाहिँ, मर्ने चाहिँ कहाँको हो त्यो केटा चाहिँ?
हाम्रो गाउँकै हो।
ए गाउँकै।
हाम्रो गाउँकै हो। उसको वाइफ चाहिँ पत्थरझोडा सिलगढीको।
पत्थरझोडा।
उनीहरू चाहिँ वाइफ चाहिँ उसको
त्यो जुन चाहिँ मर्ने जुन चाहिँ छ नि दाजु, त्यो चाहिँ त्यो र नानी है, त्यो ड्राइभर तिनजना।
नानी।
त्यो दाजुको नाम चाहिँ के थियो?
मर्ने विमल छेत्री हो उसको।
विमल छेत्री है। ल हुन्छ।